गीत सङ्गीत क्षेत्रमा कलाकारहरू गीत मात्रै गाउँदैनन्, सङ्गठित पनि हुन्छन्, पर्दा सहयोग पनि गर्छन्, जुनसुकै काममा पनि अग्रसर छन् भन्ने एउटा इतिहास कोर्न हामी सफल भएका छौँ। यो हामी सबैको आफ्नो खालको योगदान, यसमा हामी गर्व गर्न लायक बनेका छौँ। र यो नेतृत्व गर्दा कतै कुनै कुनै अप्ठ्याराहरू पनि हुन्छन्। आदरणीय दिपु मगरजी यसको अध्यक्ष हुँदै गर्दा र अध्यक्ष भइसकेपछि उहाँले जुन किसिमका कामहरू चलायमान बनाउनु भएको छ, चाहे भित्तेपात्र प्रकाशन होस्, चाहे होली मिलन कार्यक्रम होस्, चाहे वनभोज कार्यक्रम किन नहोस्, सङ्गीत दिवसका कार्यक्रमहरू किन नहुन्, लोकगीत प्रतियोगिता किन नहुन्, तीजमा दिदीबहिनीहरूलाई बोलाएर दर खुवाउने कार्यक्रम किन नहुन्, यी विभिन्न खालका प्रदेश चाहिँ वास्तवमा निकै चलायमान भएको हामी देखिरहेका छौँ। यो सिङ्गो कार्य समितिप्रति सबैभन्दा पहिला म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। एकपटक जोरदार रूपमा ताली बजाएर सम्मान व्यक्त गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै आजका प्रमुख अतिथिज्यूलाई पनि म ध्यानाकृष्ट के रूपमा गराउन चाहन्छु भने उपत्यका समन्वय समिति लगायत विभिन्न खालका हाम्रा संरचनाहरू बनेका छन्। युधिष्ठिरले भगवान श्रीकृष्णसँग गरेको एउटा संवाद, त्यसैले म यो कुरा यहाँहरूसँग जोड्न खोजेँ। त्यसैले यी कुराहरू राख्दै अब धेरै कुरा नगरौँ। विभिन्न खालका स्रष्टाहरूलाई सम्मान गर्ने अभ्यास गरेका थियौँ। सम्मान गर्ने अभ्यास प्रदेश कार्य समिति आउँदा पनि बन्यो र यो दोस्रो अधिवेशनबाट निर्वाचित कार्य समितिले यसलाई निरन्तर गरिरहेको छ। यसमा खास गरेर छनौट समितिको संयोजकमा आदरणीय खिमबहादुर हमाल दाजी हुनुहुन्थ्यो। त्यसै गरी आदरणीय दीपक गरौजाजी, आदरणीय सीता राणाजी, आदरणीय प्रचण्ड जीसीजी, प्रदेश कार्य समितिका हैसियतले दिपु मगरजी, दाङ जिल्ला घोराही उपमहानगरपालिका वडा नम्बर 9 पोखरामा जन्मनुभएका तपाईँ होमबहादुर डीसीज्यूले नेपाली लोक कला संस्कृतिको संरक्षण, सम्वर्धन र जगेर्नामा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै पाँचौँ वार्षिक साधारण सभाको यो भव्य समारोहमा स्रष्टा सम्मानको रूपमा यो सम्मान पत्रद्वारा यहाँलाई सम्मान गरिएको छ। यहाँलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दछौँ। प्रमुख अतिथि केन्द्रीय साङ्गठनिक उपाध्यक्ष सुभाष केसीज्यू, अध्यक्ष दिपु मगरज्यू, सचिव योगराज पोखरेलज्यू। नगद राशिहरू 5000 सहित यो दोसल्ला उडाएर यो सम्मान पत्र हामी प्रदान गरिरहेका छौँ। एकपटक जोरदार रूपमा ताली बजाएर सम्मान व्यक्त गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक बधाई छ होमबहादुर डीसीज्यू। पाँचौँ वार्षिक साधारण सभाको अवसरमा लोक पत्रकारिता सम्मानको रूपमा यो सम्मान पत्रद्वारा सम्मान तथा पुरस्कृत गरिएको छ। यहाँलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना। प्रमुख अतिथिज्यू, अध्यक्षज्यू र सचिवज्यूको हस्ताक्षर रहेको छ। रु 3000 सहित दोसल्ला अडाएर यो सम्मान गरिँदैछ।
बुवाको लागि एकपल्ट सबैले हात माथि गरेर जोरदार ताली आदरणीय तुकमान सिंह कार्की दाईलाई।
आखिर हामी विश्वमै फरक शैली, फरक पद्धति, विश्वका कलाकारिताका प्रभाव भन्दा हाम्रो दोहोरीको प्रभाव, हरेक कुरामा हामीलाई बोल्न भन्दा गीतमा उत्तर दिन, गीतमा बोल्न सजिलो हुन्छ। यसै बोल्दा बरु बिग्रिन्छ कि भन्ने डर हुन्छ, गीतमा बोल्दा बिग्रिँदै बिग्रिँदैन। फेरि धेरै बिग्रियो भने पनि छुट हुन्छ क्या गीतमा चाहिँ। यो अवस्था रहँदै गर्दा 12वटै जिल्लाका नेतृत्व गर्ने साथीहरू, प्रदेशका साथीहरूले आज प्रदेशको यो पाँचौँ वार्षिक साधारण सभा भन्दा 2 दिन पहिला कार्यक्रम कसरी चलाउने, चलाउनेले अध्ययन गर्ने, नेतृत्वले यो कार्यक्रम सम्बन्धी के के विषयवस्तुहरूलाई समेट्ने, यहाँभित्र धेरै कुरा छन्। पोर्टफोलियोका कुरा छन्, संस्था सञ्चालनका विधि पद्धतिका कुराहरू छन्। यो यावत कुरालाई मिटिङको लागि मिटिङ, साधारण सभाको लागि।
हो मेरो माया हरायो। यो गीत केही समय अगाडि मेरो सिर्जनामा आएको गीत हो। छैन नलाउ झुटो पिराती बरु यसै ठिक छ, रुख हेरेर लाको माया भोलि अन्तै बिक्छ सानो, मनैदेखि लागेको माया पो जुनी जुनी टिक्छ। तिम्रो सार छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्।
पछिल्लो समयमा केही विगत 10-12 वर्ष अगाडि नेपाली लोकसङ्गीत हराइरहेको परिवेशमा पूर्ण रूपमा अहिले एउटा सर्वेक्षण अनुसार 74-75% नेपाली लोकगीत दोहोरी गीत सुन्ने यो वातावरण सिर्जना गरिदिनु भएकोमा म अग्रज कलाकारहरू स्रष्टाप्रति सम्मान छ र यो अवस्था सिर्जना गर्नुमा तपाईँ हाम्रो र लोकदोहोरी प्रतिष्ठानको ठुलो भूमिका छ। त्यसैले हामी दोहोरी गीत प्रतिष्ठानका एउटा सिपाही हुनु गर्व गर्छौँ र सबैले गर्व पनि गरौँ। यसका छुट्टै नीति छन्, यसका छुट्टै नियम छन्। अघि प्रचण्ड दाईले भन्नुभएको थियो, दोहोरी गाउने बेलामा कलाकारले म जाँदा त स्टेज जमेन भन्ने हुन्छ, मलाई गाउन पनि अप्ठ्यारो हुन्छ भन्नुभयो प्रचण्ड दाईले। यो भएको काँडो चाहिँ विषय एउटै छ। जस्तो मेला महोत्सव अहिले राष्ट्रिय प्रतियोगिताहरू मेला महोत्सवहरू हुन्छन्, ती मेला महोत्सवहरूमा मानिलिउँ प्रचण्डजीसी हिजो बिहान 61 60 61बाट गाइरहेको एउटा विद्वान कलाकारको रूपमा स्थापित हुनुहुन्छ। उहाँ नेपालमा सर्वाधिक पुरस्कार हात पार्ने कलाकार हुनुहुन्छ र त्यही स्टेजमै मानिलिउँ एउटा कमला घिमिरेलाई बोलाएर यो विषयमा दोहोरी गाउन लागि भने प्रचण्डजीले के विषयमा दोहोरी गाउने, समस्या यहाँनिर छ। र यी समस्याहरूलाई अब निराकरण गर्ने उद्देश्य चाहिँ के छ भन्दा हाम्रो उद्देश्यहरू समकालीन छैनन्, निश्चित समयमा उद्देश्य प्राप्त गर्ने खालका उद्देश्यहरू छैनन्। किनकि यो संस्थाले नेपाली लोकसङ्गीतको समृद्धिको लागि, यसको श्रीवृद्धिको लागि निरन्तर रूपमा यो जहिले पनि लागिरहने एउटा हाम्रो उद्देश्य दीर्घकालीनसम्म छ, यो कहिले पनि अन्त्य हुँदैन। अब एउटा योजनाबद्ध ढङ्गबाट अगाडि बढ्नुपर्छ। हाम्रा अन्य कुराहरू लगभग लगभग अब प्राप्त भइसकेका छन्, यसलाई अलिकति साङ्गठनिक रूपमा बलियो बनाएर लाने र नीतिगत रूपमा ढङ्गबाट अलि अगाडि बढाउने, संस्थागत विकास गर्ने कामहरू लगभग अगाडि बढिसकेको छ। धेरै प्रदेश र देशभरिका धेरै प्रदेश र जिल्लाहरूको आफ्नै भौतिक संरचनाहरू निर्माण भएका छन्, आर्थिक पनि समृद्धि भएको छ। अब मात्रै केही कुराहरू बाँकी छन्। आम जनसमुदायले हेर्ने दृष्टिकोण, जनअपेक्षा अनुसारको तपाईँ हामीले सृजनाहरू प्रस्तुत गर्न सकेका छौँ कि छैनौँ यी कुराहरू र भोलि बिहानसम्म हामी हाम्रा पुस्तान्तरण, हामीले नेपाली गीत सङ्गीतलाई पुस्तान्तरण गर्न सक्छौँ कि सक्दैनौँ, यी केही कुराहरू अब अलि जटिल बन्दै गएका छन्। यसको लागि विश्वमै एउटा खतरनाक बौद्धिक खेलभित्र यो दोहोरी गीत पर्छ मेरो विचारमा। तुरुन्तै सवाल जवाब, अनुप्रास अन्तर्प्रास मिलाएर विषयवस्तुसहित तुरुन्तै जवाब दिने एउटा खतरनाक खेल हो। यो खेललाई बचाइराख्नको लागि अब चाहिँ कमला घिमिरे र प्रचण्ड जीसीले स्टेजमा गएर दोहोरी गाउँदा माया प्रीतिको उच्छृङ्खल होइन कि अब जस्तै विद्यालयमा हामीले अध्ययन गर्ने विषयवस्तु हुन्छन् नि, देशका विभिन्न राष्ट्रिय विभूतिको विषयमा, देशका धार्मिक पर्यटकीय स्थलका विषयमा, देशका थुप्रै ऐतिहासिक एउटा पहिचान बोकेका आफ्नै आफ्नै ठाउँका प्रकारका एउटा पहिचान छन्, ती विषयवस्तु बनाएर हामीले ठुला राष्ट्रिय प्रतियोगिताहरूमा गायौँ भने, प्रस्तुत गऱ्यौँ भने कम्तीमा राज्य पनि यही कम्तीमा कलाकारले हामीले गर्नुपर्ने कामहरू गरेछन् कि यसलाई पनि हामीले कुनै ठाउँमा सम्बोधन गर्नुपर्छ कि भन्ने खालको कहीँ कतै सोच आउँछ कि जस्तो पनि मलाई लाग्छ।
लुम्बिनी प्रदेश त मेरो प्रदेश हो नि त। लुम्बिनी प्रदेश भएका कारणले नै आज सुभाष केसी साङ्गठनिक उपाध्यक्षको रूपमा छ नि त। मैले सबै ठाउँ क्यान्सल गरिदिएँ। मलाई पहिला यहाँ प्रमुख अतिथिको रूपमा पनि हो जस्तो लागेको थिएन। म जतिऔँ नम्बरको अतिथि भए पनि म लुम्बिनी प्रदेशमा जानु पर्दछ भन्ने मैले निर्णय गरेँ र आज म यहाँहरूको बिचमा उपस्थित छु। म लुम्बिनी प्रदेशको हुँ भन्दै गर्दा गर्व लाग्छ।
आफूलाई। म लुम्बिनी प्रदेशमा जन्मेको हुँ भन्दा गर्व लाग्छ आफूलाई, किनकि म लोकबहादुर छेत्री जन्मेको ठाउँको प्रदेशको, म नारायण पाण्डे जन्मेको माटोमा जन्मेको मान्छे हुँ। म मधुबाबु थापा जन्मेको माटोले जन्माएको मान्छे हुँ। म आज हुमबहादुर दाई जस्ता जन्मेको माटोले जन्माएको मान्छे हुँ। म तोकमान सिंह कार्की जस्ता जन्मेका व्यक्तित्वहरूले जन्माएको मान्छे हुँ। म नारायण रायमाझी, दुर्गा रायमाझी, चन्द्र शर्माहरू जस्ता देशका मूर्धन्य स्रष्टाहरू जन्मेको माटोले जन्माएको व्यक्ति पो हुँ त म। आज कोमल ओली जन्मेको माटो पनि यही हो। साङ्गठनिक हिसाबले पछिल्लो पुस्तामा प्रचण्ड जेसी दिल्लीनारायण पाण्डे जस्ता कुशल सङ्गठनहरू जन्मेको माटो पो हो त यता। आज बडो गर्व लाग्छ। त्यति मात्रै होइन, यता देखिरहेको छु नारायण लेकाली दाईको इतिहास सम्झिँदा नारायण लेकाली दाई जन्मेको माटोले जन्माएको मान्छे पो हुँ त म। नारायण भूषाल जन्मेको माटोले जन्माएको मान्छे पो हुँ त म। आज राधेश्याम राज भण्डारी जस्ता अभिभावकहरूले हामीलाई जसरी डोराउँदै डोराउँदै अगाडि बढाइराख्नु भएको छ, उहाँहरू जस्ता अभिभावकहरू जन्मेको माटो पो हो यता। बसन्त दाईहरू जस्ता अग्रजहरूले हिजोको दिनमा प्रतिष्ठानलाई नेतृत्व गरेको व्यक्तित्वहरू जन्मिने ठाउँको मान्छे पो हुँ त म। आज यस्ता सल्लाहकारहरू देखिरहेको छु मैले। आज प्रेम कामु जस्ताले सल्लाह दिइराख्नु भएको छ, उहाँहरू जस्ता व्यक्तिहरू जन्मेको लगायत यहाँ हेर्नुहोस् न, हामीलाई साथ दिने, हामी हाम्रो प्रतिष्ठानलाई साथ दिनको निम्ति सरकारी लेभलबाट आफ्नो एउटा भूमिकामा महत्त्वपूर्ण भूमिका रहनुहुने, निभाउनुहुने टुकराज सर जस्ताले सल्लाह दिने जुन लुम्बिनी प्रदेश छ र यो लुम्बिनी प्रदेशलाई लुम्बिनी प्रदेश बनाउनका निम्ति अतुलनीय भूमिकाहरू निभाउनुहुने व्यक्तित्वहरू जन्मेको माटोले जन्माएको व्यक्ति पो हुँ म त। पछिल्लो युवा नेताहरू दीपक गरुजाहरू जस्ता व्यक्तिहरू पनि लुम्बिनी प्रदेशले जन्मायो। त्यति मात्रै होइन, लुम्बिनी प्रदेश एउटा त्यस्तो प्रदेश हो जहाँ तीन तीनवटा महिला नेतृत्वहरूले नेतृत्व गरेको प्रदेश हो। त्यस्तो प्रदेशको मान्छे पो हुँ त म। मलाई गर्व लाग्दैन त? आज अगाडि जिल्ला अध्यक्षहरूलाई देख्दै गर्दा उहाँहरूको मुहार र उहाँहरूले गरेको एक वर्षको जुन क्रियाकलापहरू केन्द्रबाट साङ्गठनिक आँखाले हेरिरहँदा त्यस्ता सक्रिय नेतृत्वहरू जन्मेको ठाउँको व्यक्तित्व हो त म। आज उपस्थित हुनुभएका तमाम तपाईँहरू ऊर्जाशील व्यक्तित्वहरू जन्मेको माटोले जन्माएको मान्छे पो हुँ त म। त्यति मात्रै नभएर लुम्बिनी प्रदेशले जन्माएको व्यक्ति यहाँ कोही हुनुहुन्न भने लुम्बिनी प्रदेशलाई माया गर्ने व्यक्तित्वहरू जब प्रशस्त देशव्यापी रूपमा थुप्रै हुनुहुन्छ, देशभरिका व्यक्तित्वहरूले माया गर्ने लुम्बिनी प्रदेश र त्यो लुम्बिनी प्रदेशको माटोले जन्माएको मान्छे हो नि त म। त्यस कारणले म लुम्बिनी प्रदेशमा जान्छु भनेर गर्वका साथ यहाँहरूको बिचमा उपस्थित छु। दुईटा गर्वका कुरा गर्छु भनेको थिएँ, एउटा गर्वको कुरा सकियो, अब अर्को गर्वको कुरा छ। अर्को गर्वको कुरा छ, अस्ति मात्रै कुनै बेला मेरै उमेर समूहका धेरै साथीभाइहरू यहाँ हुनुहुन्छ, अग्रजहरूको त कुरै छोडौँ, मेरै उमेर समूहका व्यक्तित्वहरूसँग पनि यो दोहोरी गीतलाई कुनै बेला झाम्रेको रूपमा, राति गाउनेको रूपमा, यसलाई अलिकति तल्लो ढङ्गले यो गाउँलेहरूले, पाखेहरूले, यो तल्लो स्तरका मानिसहरूले गाउने गीत सङ्गीत हो भनेर हेपेको, हामीलाई त्यो लेभलले हेरिएको व्यक्तित्व हौँ हामीहरू। तपाईँलाई थाहा छ, लोकगीत गाउने व्यक्ति स्टेजमा जाँदा हामीले कलेज पढ्दा लोकगीत गाउन लाज मान्थ्यो। उसँग क्षमता थियो तर उसले लाज मान्थ्यो। लोकगीत गाउने त्यो अवस्था थियो। लोकगीतलाई त्यसरी हेरिन्थ्यो, त्यसरी मिचिन्थ्यो, त्यसरी थिचिन्थ्यो। तर आज म गर्वको कुरा गर्दै जाँदा अस्ति मात्र उपत्यका समन्वय समितिले एउटा अवार्ड सम्पन्न गर्नुभयो। त्यो अवार्डमा देशका मूर्धन्य स्रष्टाहरू, त्यहाँ सुगम सङ्गीत, ऱ्याप, पप, चलचित्र सबै व्यक्तित्वहरूको उपस्थिति थियो त्यहाँ। र त्यहाँ उपत्यका समन्वय समितिको अवार्डमा एउटा दृश्य देखियो जो गर्व गर्न लायक थियो। म आज तपाईँलाई सुनाउन गइरहेको छु। उपत्यका समन्वय समितिको जब सबैलाई आसन ग्रहण गराइसकेपछि आयोजकहरूको परिचय हुने टक्क लाइनमा उपत्यका समन्वय समितिहरू सर्लक्क लाइनमा बस्नुभयो। त्यसपछि 9वटा समिति आफ्नो ड्रेसमा, उद्घोषकले भन्दै हुनुहुन्छ आफ्नो ड्रेसमा एउटा समितिबाट 25 जनाको 9वटा लर्को स्टेजमा एउटै ड्रेसमा आयोजकका रूपमा जब प्रस्तुति भयो, my God, चलचित्रका अवार्ड गर्नेहरू, सुगम सङ्गीत लगायतका अन्य अन्य अवार्ड गर्नेहरू चकित भए। त्यहाँ लामो लामो सास लिए, प्रेसर बढ्यो तिनीहरूको र तालीको गटगटावट होस् भयो। अवार्ड होस् त लोकदोहोरी प्रतिष्ठानले गर्ने जस्तो अवार्ड होस् भनेर त्यहाँ त्यसपछिका वक्ताहरूले भन्दै गर्दा हिजो हामीलाई लोके पाखे गाउँले भन्नेहरूले आज लोकगीतको बारेमा, लोकदोहोरीको बारेमा स्टेजबाट हाम्रो तारिफ गर्दा गर्व लाग्छ। यो गर्व गर्ने लायकको बनाउनका निमित्त राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान र अग्रजहरूका कारणले गर्दा हो, हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका कारणले हो। त्यसकारण त्यसको सदस्य हुँ भन्दा गर्व लाग्छ आज। आदरणीय अग्रज अमर वीर गुरुङदेखि सम्पूर्ण पूर्व अध्यक्षदेखि वर्तमान अध्यक्ष रिता थापा सबैलाई मेरो व्यक्तिगत तर्फबाट नमन गर्न चाहन्छु। नाच्ने प्रतियोगिता गर्ने मात्र गर्दैन, दाजुभाइ दिदीबहिनीहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यो जानकारी गराउन चाहन्छु, हामी सामाजिक कार्यमा पनि सदैव अगाडि भयौँ। बाढी पहिरो आउँदा रौतहट पुग्यौँ, भुइँचालो आउँदा धादिङ जिल्लादेखि लिएर बागमती प्रदेशका हरेक जिल्लाहरूमा पुग्यौँ, झाडा पखाला लाग्दा जाजरकोट पुग्यौँ। एउटा बिरामी, एउटा हाम्रो सदस्य बिरामी हुँदा धेरै केही दिन नसके पनि, फलफुल किन्ने पैसा भए पनि सुख दुःख मिसाउन प्रत्येक हस्पिटल हस्पिटल पुगेका छौँ। हामी लोकदोहोरी कलाकारलाई हरेक समस्या जस्तो सुकै दुःख पर्दा पनि हामी एकजुट हुन्छौँ। काठमाडौँतिर त के भन्छन् तपाईँहरूलाई सुनाइदिउँ, यो लोकदोहोरी कलाकारहरूलाई छुन हुन्न है, यिनीहरू त कालो अरिङ्गाल हुन्, कालो अरिङ्गाल, यिनीहरू त पानी मुनि गए पनि छोड्दैनन्, यिनीहरूलाई छोड्न हुन्न भन्ने एउटा म्यासेज छ। त्यो भनेको सङ्गठन हो, सङ्गठनको तागत हो, हाम्रो युनिटी हो, हाम्रो एकता हो। यसको लागि गर्व लाग्छ दोहोरी गीत प्रतिष्ठानको सदस्य हुँ। त्यसैले आज कति नयाँ भाइ बहिनीहरू प्रवेश गर्दै हुनुहुन्छ, के हुन्छ र संस्थामा लाएर? सत्य कुरा हो, यसले स्यालेरी दिँदैन, यसले स्यालेरी दिँदैन, यहाँ पैसा कमाउने ठाउँ नहुन सक्छ होइन, यो सत्य कुरा हो। यसले दाल भात खान दिन सक्दैन, सत्य कुरा हो। तर बा आमा जस्तै अभिभावकत्व यो संस्थाले दिएको छ, हामीले त्यो महसुस गरेका छौँ। आज म यसरी उभिएर चर्को चर्को तपाईँहरूको बिचमा बोल्ने स्टेज कसले बनाइदियो? आज प्रतिष्ठान नभएको भए टिली नारायण पाण्डेसँग मेरो चिनजान हुन्थ्यो? आज तपाईँसँग मेरो चिनजान हुन्थ्यो? आज बर्दियाको हाम्रो चन्द्रा बहिनीसँग मेरो चिनजान हुन्थ्यो? आज कपिल वस्तुको शारदासँग मेरो चिनजान हुन्थ्यो? पाल्पाको कमलसँग मेरो चिनजान हुन्थ्यो? हुँदैन थियो। यो प्रतिष्ठानले दिएको। त्यसैले म यहाँहरूलाई अनुरोध गर्दछु, हाम्रो संस्था गर्व गर्न लायकको छ र यहाँहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु कि यहाँहरू पनि गर्वका साथ अगाडि बढ्नुहोस्। पक्कै पनि हामी एउटा नमुना बन्न सक्छौँ र यसको वरिपरि रहेर हामीले व्यक्तिगत आफ्ना जिन्दगीहरूलाई पनि यसलाई क्यास गर्न पनि सक्छौँ। त्यसका आइडियाहरू थुप्रै छन्, त्यो पछि कुरा गरौँला। सङ्गठन बनाउनु, सङ्गठन सुरुवात गर्नु, सङ्गठन खोल्नु, एउटा जिल्ला कार्य समिति बनाउनु, तदर्थ समिति गठन गर्नु ठुलो कुरो होइन रहेछ।
हामीले त्यो महसुस गरेका छौँ र अहिलेको वर्तमान केन्द्रीय कार्य समितिले त्यसलाई महसुस गरेको छ। अब सङ्गठन र संस्था स्थापना गर्ने, नयाँ संरचना, नयाँ भगिनी संस्थाहरू खोल्ने मात्रै होइन, तिनलाई मजबुत र बलियो कसरी बनाउन सकिन्छ भन्ने नयाँ खालको अवधारणा हामीले सुरुवात गर्दैछौँ।